खिचा खिच्न आएका। त कुहिएको भए अन्त कुहिएको त।
अन्त कुहिएछ, हकुवा त है। हकुवा त माथि।
हो।
गोरुले खायो,
हो।
ओ च्याङ च्याङ आउँदैछ।
कालो पराललाई चाहिँ दायाँ घाम लगाइदियो भने त।
ओहो हो हिँड्यो गाई के
हिँड्यो।
हिँड्यो।
बिग्रे खाइँदो रहेछ भाउ।
नाफा हुँदो रहेछ भन्ने
कति?
नाफा त किन हुँदैन, आफैले गर्नु सक्यो त।
अरे, होइन भन अरे के सबै मुन्सी हाल्यो अरे, मुन्सी हाल्दाखेरि नाफा भयो।
यसलाई नि पत्ला नै यार तैँले।
अँ।
के खाने हो?
अनि त्यस्तो गुलियो भन्दा यो नुनिलो।
डोर्यासी फुरुफुरु हिँड्थ्यो, आजभोलि हिँड्दैन, टेर्दै नटेर्ने, ताने ताने आउँदैन आउने।
यिनले पखाल्दै पखाल्ने भन्थ्यो, चिरन्जीले पानी तताएर पखालेर हालेको मकै हुँदो रहेछ नि धेरै मकै।
25 रुपियाँ खर्च।
अनि चक्रेले गोरु ल्याएर जोत भनेको थियो अरे, खन्न लगाएको अरे, खन्न सकेन अरे कता हो चक्रेले। अनि गोरु आउँदै यो खरेली दिन्थ्यो दिन्थ्यो तिमीलाई ल्याएर जोत, जोत आउँदैन हलो जोत दिन्न नि गोरु मात्रै दिन्छन् भनेको अरे।
साधन चलाउनु पनि कहाँ सुक्ख छ र। कुनै बेला गोरु अवस्था त अलिकति कर तिर्नु पर्ने जमाना आइसक्यो। समय यस्तै चराइ त
पानी खाने भने मान्छेलाई घाम चोपेर छ, घाम चोपेर खान्छ।
गोरु हुँदा ढोके ढोके अर्थ गए।
फेरि बस्नु पनि पाइन्थेन, उभिनु पनि पाइन्थेन।
अब यिनलाई पनित भनेर चिन्दा रहेछन् त्यहाँकाले। अब त्यो काम गर्ने हो र उनै कुरा आयो क्या मैले ल्याएको। छोराले ल्याएर खोलो तारेर छोडिदिएका हुन्।
कान्छाले ल्यायो कि छोराले?
कान्छाले।
ल है। उनीहरूले भैँसी हालौँ क्या भन्ने भयो।
एउटा केटाको धितालमा आएको नि, कस्तो छोरो छ, बाहुन केटी छ भने बिहा गर्नु पर्यो बाबु भन्दै थियो।
पैसा त हन्नालन आएको थिएँ।
त्यही हो।
त छैन होइन, यो हाँडो बाबु हुन् क्या, यो बानी काँडा आयो यहाँ बाटो नबाटो कहाँ सिधै जाने हो, सिधै जाने हो माइजू भनेको यहाँ त
हो त।
गोरुले मारो।
झ्याल फेरि लोटेर पकाउनु, फेरि लोटेर अनि पोखेर फेरि पकाउनु गएछ।
ल ल, कति छिटो झ्याल झ्याल हान्नु जाने नि फेरि।
त्यही ठुलो त्यो चामलको खनार ल्याएको दाल किन पुग्नु केमा ल्याए जस्तो लाग्यो तिमीलाई?
यो म त टिफिनमा ल्याएको थिएँ मैले।
अँ
ल पानी लिएर आइज। खर्को खानु त म त ल्याएँ।
त्यही नै बिर्सेछु।
म त ढिलो भइसक्यो आयो। घाम भएको आइछ होला।
अनि अल्छी
त्यहाँ भात पकाएको, त्यहाँ काँचो बनाएको।
हो नि ठिक छ।
कतिवटा थाल चाहिए
छवटा ए होइन पाँचवटा।
यहाँ ल्याऊ।
है, के के बनायो, जे जे बनायो मन लाग्यो बनायो। मलाई त्यो त भात धेरै खानु।
ल यहाँ थोरै छ,
त्यो भात खानु म त्यो भात खान्न अहिले, खाए खान्छु म छोइ अनि फाल्नु पर्छ
भात जति पनि छ क्या खाऊ।
तपाईँले यति खानु नि।
अनि।
नुन नआए नुन पनि बोकेर आएको है मैले।
ए ल, त्यत्रो भात पोखेको है, त्यत्रो भात खान्न त्यसले नि, आधा खानु।
होइन खानु खानु केही पर्छ अब।
नाम हेर्नु पर्न
हाल्ने त मम्मीलाई
मामालाई कहाँ हो पिँडालु छेकेर
यस्तो भात बस्यो बस्छ मोबाइल छ।
त्यही एउटा पिँडालु हो क्या।
फेरि तिम्रो कुरोले फुटो फुटेर बनाउँदै खान्छ राख्ने ल्याएर क्या।
पङ्खा हुन्न।
त्यो पनि हामीलाई यहीँ धान पिटेको खा कहिले गएर हेर्ने फेरि।
ओहो
ए कसलाई के भन्नु त अहिले जमाना के लाग्छ।
हो त नि, बोलाइहाल्यो त्यो जति हुन्छ दिने होला।
अनि 1000-1200 त ठिकै हो।
यति त तल छ, 1200 माग्ने होला भनेर मैले 1000 छ भनेर थाहा भएको बोलेको होला भनेर।
अब
मैले भनेको भन्न भन लाउरे काँडा अस्ति त्यहीँ त हो नि।
आजै 5 सिप
त्यही त नि, यहाँ यति त्यति हो के अरे बाबु।
आजै 5 सिप ओसारो भने नि त्यसले त 10,000 कमाउँछ नि त्यसो भने।
फेरि उहाँ पनि उता लानु पर्यो।
ऊ पनि रोइचन भए भयो, उनका ठाउँै भयो, सबैको समस्या त्यही नै हो है।
होइन अहिले सिजनमा क्या।
फेरि
ओहो
अहिले ताक मारे नि त छोडे नि त पैसा फेरि अर्काको त्यहाँ रहन्छ फेरि,
हँ
त्यहाँ रहन्छ फेरि।
ओहो ओहो।
टिकटक बनाउनु भन्दा अझ सरकारले है। ओ जम्मै झऱ्यो चौतेका र अलि आउनु अलि
अहिले आउनु छ अरे। तपाईँ ल्याउनुको पनि हेरेन नै, पैसा ल्याऊ भन्न मात्रै जान्नु, पैसा दिन्न भन्छ।
यत्रो होइन पालेर
3000 चाहिँ नपर्ला र मामा अहिले।
मामालाई के थाहा बिचरा।
होइन बढी चाहिँ भन्नुभएको थियो क्या अस्ति नै। भान्जो गयो भान्जो गयो भन्नुभएको थियो अहिले।
त्यहाँ पाथी अरे चामल अब त्यही पनि शुद्धता दिनु कि अहिले
ओहो ओहो ओहो
पोहोर पोहोर परारै गर्नु।
हट। ओहो हो ओहो ओहो हो ओहो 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 ओहो।
फेर्ने रे मैले।
सुत्नु
हँ?
सुत्नु होला नि।
पराल कहाँ लट्ठा हान्छु म त्यहाँ लुडा।
हँ? के?
लुगा बनाउने गर्नु हुन्छ कि
फेरि यहाँबाट त्यति बोक्ने, त्यहाँबाट त्यति बोक्ने गर्नु पर्यो है।
आउनेहरू।
हजुर। बसरीको अन्डा अझै हलुवाहरू पालेर धान पाउँदैछन्।
सर्कीको हात धान कुनियो छ, मैले भन्न बिर्सेछु। सर्कीको हातै छ कुनियो पनि।
छ के हुन्न, किन हुन्न?
ए रामा, यो बर्सातिकाल त धान त सही हुँदो रहेछ। जम्मा बाउ छोरी त्यो अलिअलि रोपिँदैन भन्थे।
त्यस्ता गरा गरा अहिलेको वर्षको समय।
हो त, सर्की लाएको कुनियो छ।
ओहो हो
75 मुरी होलान् कि भनेको छैनन्। 18 मुरी त्यहाँ, 18 मुरी।
त्यो बुढाबुढीले छोडेर रोपेर ल।
बुढा मलजल छ, बस्तु पाले आएन अनि के
ओहो हो, कसले रोपेको अरे?
आफैले।
को त नि आउने?
आमाले अहिलेको बुढाबुढीले तिमीले छैन भन्थ्यो भन्छ, फेरि यसले त त्यसो भन्न नि हुन्न।
ओहो हो ओहो
धान आयो मैले अहिले मतलब बनाइन।
ल ल, अब भएछ नि।
ओहो
यस्तो बनाइदिएछ भन्दिनँ के अरे, यस्तो अरू थियो कि काल्ला भयो भुसै रहेछ भन म भने त्यति।
तर होइन, अब आएको नि, अब के के भन्दैछन्, बोलाउँदैनन् तिनीहरूले।
भइगयो।
खासै त्यो रहर नै आउनुपर्छ।
ईश्वरीलाई बोलाउँछु भनेको थियो बिहान सुनाएर।
सुल्ने रहेछ बोरा सुल बनाएर के हाल्छ र। मानेर भाइको नछारे बनाइहाल्यो के।
अरे वानी आफ्नो बिहा के बिरुवा र
यार त।
कति बेर लान्छ र डालो गर्नु? ए त्यसरी भोकको भार हो भन्ने भाइ, ल धान भर्नु।
कुर्सी लाउने के नानीले होइन नि, उहाँ एउटा कुर्सी लगाएको 3000 हुँदा नि थोरै हुने नि विद्यालय।
ए म त पानी छैन हेर बोतलमै अनि।
सबै एक ठाउँमा लाउनु त पहिला है।
यो लुगडीको नानी यहाँ छ, यो तिहारमा ल्याएको होला।
फेरि कहाँ जान्छ यो तपाईँको?
ल मैले कुन थैली लाने हो त?
चप्पल लाउनु पर्न, चप्पलको त चप्पल पनि लैजाने।
यो सकिँदो रहेछ। हो ल समय त।
तालिएको
ल।
हल्का होइन भारी।
त्यो चाल्न पर्ने छ क्या, त्यसो घुरामा हालेर त्यहाँ झ्याउ भयो। त्यहाँ आउँछ।
दुईजना मान्छे हुँदाखेरि भाडा जस्तो तिमीहरूले चाहिँ लिएर आउनु पनि बाले
म त्यो भाँच्न पुग्छु।
अनि बाले।
बाले चिनाउँछ नि।